पढ्नु पर्यो तँलाई? पढ्नु पर्दैन।
होइन कि बाबा, सबैजना साथीहरू पढ्न जान्छन्, मलाई पनि पढ्न मन लागेको छ। पढेर आफ्नो लागि र तपाईँको लागि के गर्न मन छ।
तँ भनेको छोरी जात हो हेर छोरी, भोलिको दिन अर्कैको घर गइहाल्छस्। तैँले पढेर केही गर्नु पर्दैन, बरु घरको काम गर, गाईबस्तुको समाज, बरु त्यो काम गऱ्यो भने पछि गएर घरमा अरूको घरमा गएर राम्रो बुहारी त बन्न सक्छस्। पर्दैन पढ्नलाई, जा घरको काम गर।
के हो छिमेकी, किन यस्तो हल्ला हल्ला किन नानी, के भयो त्यहाँ?
हेर्नु न बाबा, म पढ्न जान्छु भनेको, मलाई पढ्न जानै दिएन।
पढाउनु थाहा छैन छोरीलाई?
थाहै छैन नि।
किन अनि त्यस्तो?
अब हेर्नु न, ऊ भनेको छोरी जात मान्छे भोलि अर्का घर जाने, अनि उसलाई पढाएर मैले के गर्नु भन्नु त आज?
कहाँ तपाईँ अहिलेको समयमा त यस्तो भनेर हुन्छ त नि, छोरीहरूले पढ्नु पाउँदैन। किन तपाईँ त्यस्तो किन लाग्छ नि?
अब हेर्नु न, ऊ भनेको ऊ छोरा जात भएको भए मेरो बुढेसकालको साथी हुन्थ्यो, उसलाई पढाउनु हुन्थ्यो, राम्रो पढाउ शिक्षा दिनुहुन्थ्यो। ऊ भनेको छोरी जात अब अर्का घर जाने, उसले मलाई बुढेसकालमा साथी नै हुँदैन, म के गर्नु त?
कहाँ तपाईँ बुढेसकालमा साथी नहुने छोरीलाई पढाउनु पाउँदैन हो न त्यसो भएको। अनि छोराले मात्रै पाल्छ भने तपाईँलाई के पढ्न लाग्छ? अहिलेको समयमा छोराहरूले होइन बाबाआमालाई वृद्धाश्रममा राखेको छ। धेरै जस्तो अहिलेको बाबाआमालाई होइन छोरीले त झन् पाल्नु परेको छ क्या। त्यो पनि तपाईँको भविष्यको आधार बन्न सक्छ, भविष्यमा पाल्न सक्ने मान्छे बन्न सक्छ। तपाईँ कहाँ उसलाई शिक्षाबाट वञ्चित गर्न सक्नुहुन्छ त नि? हाम्रो देशका ठुल्ठुला मान्छेहरू जस्तो कि पारिजात, विद्यादेवी भण्डारी, उनीहरूले शिक्षाको कारणले कस्ता ठुला पदहरू उहरू नामहरू हासिल गरेर बसेका छन्। तपाईँको छोरी पनि उहाँहरूमध्ये एउटा हो नि त, उसले पनि के गर्न सक्छ?
ए यस्तो पो हो, त्यसो भए त ए यस्तो पो हो, ए यस्तो पो हो, यस्तो भए त यतिका महिना बितिसक्यो, अब के गर्ने हो उसलाई? अब घरमा हाल्यो भने त लिँदैन होला स्कुलबाट, के गर्ने अब?
होइन, केही हुँदैन, लिन्छ होला। ऊ पढ्न खोज्छ भने उसलाई स्कुलमा गएर बिर्सिनु हुँदैन।
त्यसो भए जाऊँ न त स्कुल, गइहालौँ न अहिले।
जाने।
केही समयपछि विद्यालयमा।
बिना भिक्षा पनि त पाउँदैनौ तिमीहरूले। शिक्षा एकदम महत्त्वपूर्ण पुँजी हो।
सर,
नमस्कार सर।
नमस्ते नमस्ते।
एकचोटि आइदिनु।
किन के हो र?
उहाँले क्या आफ्नो छोरीलाई पढाउन कस्तो असहज फिल गर्नुभएको छ क्या।
उहाँले अहिलेसम्म आफ्नो छोरीलाई पढाउनु भएको छैन?
नानी छैन नि सर।
तपाईँ कुन जमानामा हुनुहुन्छ? अहिले त सबै पढिरहन्छ, तपाईँले किन नपढाउनु भएको?
ऊ भनेको छोरी जात भोलि अर्का घर जाने, ऊ मेरो बुढेसकालको साथी पनि हुँदैन, छोरा भएको भए पढाउनु हुन्थ्यो, राम्रो शिक्षा दिनुहुन्थ्यो मेरो बुढेसकालको साथी हुनलाई, त्यही भएर हो।
त्यस्तो हो, एकैछिन तपाईँहरू भित्र आउनु, आउनु भित्र। भाग्यमानी आफैले आफूलाई म पढ्छु बा भन्नुभएको छ। कतिपय छोरीहरू त आजको युगमा पढ्दै पढ्दैन, जाँड रक्सी खाएर हिँड्न थाल्छ। तपाईँले किन नपढाउनु भएको?
बुबा र शिक्षकको कारणले खुसी।
सर तपाईँ एकैछिन यता आउनु न। अब हेर्नु, अब हेर्नु न, आजभोलि कति न्युज सुनिरहेको हुन्छु, छोराछोरीहरू विद्यालयका लागि भनेर जान्छन् तर बाटोमै हराउँछन्, विद्यालयबाट फर्किँदा नि बाटोमै हराउँछन् उनीहरू। आजकलको युवाहरू नि धेरै जाँड रक्सी खाएर धेरै विदेश गएर बिग्रिसकेका छन्। अनि मैले कतिपय त आफ्नै शिक्षकहरूबाटै हाम्रो छोराछोरीहरूको बलात्कारी केसहरू सुनिरहेको छु। त्यस्तो किन भन्नु त?
तपाईँको शङ्का एकदम जायज छ। अहिले हाम्रो समाज जसरी आधुनिक हुँदै गएको छ त्यसरी हाम्रो विकृतिहरू पनि बढ्दै गएको छ। धेरै त्यस्ता नराम्रा कुरीतिहरू पनि हिँड्दै गएको छ। आउनुहोस्, तपाईँलाई शिक्षाको बारेमा केही थाहा छैन रहेछ, बस्नु एकछिन, म शिक्षाको बारेमा भन्छु। शिक्षा अँध्यारो ढोकाको उज्यालो के हो? यसले व्यक्तिलाई कसरी समाजमा समावेशन गर्ने, कसरी घुलमिल हुने सिकाउँछन्। विशेष गरी शिक्षा भन्दा नि महिला शिक्षालाई भनौँ। महिला शिक्षा आजभोलिका छोरीहरू पढ्न चाहन्छन्, तर घरका त्यस्ता स्थितिहरू पनि हुन्छन् जसले गर्दा उनीहरू।